त्यसको संकेत देखिएर होला फेरि पनि मुद्दा मुद्दा भनेर मुद्दा मामिलामा मलाई फेरि पनि तान्न घिसार्न खोजिएको छ। मैले 4 वर्ष अगाडि सार्वजनिक गरेको त्यही विषयमा ओल्टाई पल्टाई ओल्टाई पल्टाई बिहानै बेलुकै औषधि खाए जस्तो खाजा खाए जस्तो पासपोर्ट नागरिकता पासपोर्ट नागरिकता कति वर्ष गराउने साथीहरूलाई पनि लिएर त्यो गरिमामय संसदमा हामी तीन भाइ अङ्गालो मारेर जानेछौँ। त्यो दृश्य तपाईँहरूले देख्नुहुनेछ। त्यो सन्देश यो देशमा अब नयाँ युग सुरुवात भयो, नयाँ लहर आयो भन्ने कुराको सन्देश हुनेछ। तीनजना व्यक्तिको जित मात्र होइन, सिङ्गो देशको जित हुने एउटा सङ्केत र त्यसको घन्टी बज्नेछ। को कतिपटक मन्त्री भयो त्यो उसको बायोडाटाको कुरा हो, तर देशको बायोडाटा हेर्ने हो भने देश झन्झन ओह्रालो लाग्दै अवस्थामा पुगेको छ, अर्थतन्त्र यो बिरामी अवस्थामा पुगेको छ। यसलाई मध्यनजर गर्दै हामीले यसपटक म आफू सहित यो देशका लागि आवश्यक पर्ने डाक्टर स्वर्णिम वाग्लेलाई पनि जिताएर लिएर जानुपर्नेछ, किनकि देशका मान्छेहरू छरिएर बसेका छन्, उनीहरू पार्टीमा हत्तपत्त जाँदैनन्, पुरानो पार्टीमा त दबदबा छ, त्यहाँ जान चाहँदैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि दलमा क्षमता भएका तर चाकडी गरेर पद पाइन्छ कि भनेर बस्ने इच्छा नगर्ने स्वाभिमानी मान्छेहरूका लागि खुला भएर बसेको छ। तपाईँ कुन जुनसुकै दलको हुनुहोस्, यदि यो देशका लागि तपाईँ आवश्यक हुनुहुन्छ भने आउनुहोस्, सँगै यात्रा गरौँ, सँगै मिलेर यो देश बनाऊँ। यसपटक हामी अघिल्लो पटकको भन्दा बढी मतान्तरले चितवनमा जित्नेछौँ, सर्वाधिक मतान्तरले तनहुँमा जित्नेछौँ र त्यस्तै बहुमतले हामी बारामा जित्नेछौँ। मलाई विश्वास छ र म त्यो जितलाई आफ्नो व्यक्तिगत जित होइन, चितवनवासीको जित, बारावासीको जित, तनहुँवासीको जित र सिङ्गो नेपाल र नेपालीको जितमा परिणत गर्नको लागि तयार भएर बसेको छु। त्यसैले उपनिर्वाचन पनि 3 ठाउँमा भएको छ, परिस्थिति यस्तो बनेको छ। उपनिर्वाचन 3 ठाउँमा भएको हुनाले अब परिस्थिति यस्तो बनेको छ। मलाई लाग्छ हामी 20 जना मात्र हुँदाखेरि त्यति मजबुत हुन सकेनौँ र अहिले 19 जना साथीहरू संसदमा हुनुहुन्छ। मैले साथीहरूलाई भनेको छु, अब 22 बनेर हामी आउँछौँ, प्रतीक्षा गर्नुहोला भनेर मैले साथीहरूलाई भनेको छु। त्यसैले यसरी 22 भइरहँदा कस्ता साथीहरू जोडिएका छन् त्यो कुरा बुझ गरेको छु कि हामीलाई 100 दिन सरकार चलाउन दिए पुग्छ, मात्र 100 दिन, 100 दिन जनतालाई कसरी राहत दिलाउन सकिन्छ, राम्रा राम्रा मन्त्री स्तरीय र क्याबिनेट स्तरीय निर्णयहरू गरेर कसरी आम जनजीविका हुन सकिन्छ, अनि भ्रष्टाचार गरेर अखुत कमाएकाहरूलाई कसरी घिसार्दै जनताको माझबाट जेल पठाउन सकिन्छ, त्यो गर्नका लागि हामीलाई 100 दिन पर्याप्त छ, पर्याप्त छ, 100 दिन पर्याप्त। टीका टिप्पणीहरू हुन्छन्, तर मैले व्यक्तिगत तहमा गएर कुनै नेतालाई गाली गलौज गर्ने काम बन्द गरेको छु भनेर उतिखेर नै भनेको थिएँ। मैले त्यसलाई निरन्तरता दिएको छु। मैले के छोडेको थिएँ, अब सबै दलका साथीहरूले त्यो कुरा लिएछन्। पहिला एकअर्काको दललाई गाली गर्थे, अहिले सबै मिलेर हामीलाई गाली गर्न थालेछन्। यसले एउटा सूचना दिन्छ। के सूचना दिन्छ भने अब सबैभन्दा शक्तिशाली रूपमा को आउँदैछ भन्ने कुरा सबै दलका मान्छेहरूले बुझेछन्। त्यस कारणले गर्दाखेरि सबैको सामूहिक आक्रमण राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको छ। कुर्सीबाट म एकचोटि लडिसकेँ, फेरि कहाँ लड्छु र? घरिघरि कहाँ लड्छ र मान्छे, होइन? एकपटक पो लड्छ।
सभापति पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई म माइक हस्तान्तरण गर्न गर्दछु।
हाम्रो यहाँ रोड बनिरहेको छैन, धेरै भइसक्यो है, पिच पुलचोकबाट यहाँसम्म। यसको बारेमा केही भनिदिन पर्यो। किन रोकिरहेछ यो? नगरपालिकाले रोक्या हो कि के उसले हो, त्यो चाहिँ यसो अवगत गराइदिनु। अलिक पछाडि पछाडि सरौँ त, अलिक पछाडि सरौँ त, त्यो क्यामेरा पनि अलिक पछाडि सार्नु त, अनि क्यामेरा अलिक पछाडि सर्नु त।
कुर्सीबाट म एकचोटि लडिसकेँ, फेरि कहाँ लड्छु र? घरिघरि कहाँ लड्छ र मान्छे, होइन? एकपटक पो लड्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो छोटो जानकारीको यो भेटघाटमा म यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। अस्ति भर्खरै यही चोकमा यही ठाउँमा आएको हुँ, यत्तिकै माया तपाईँले देखाउनु भएको थियो, यसपटक झन् धेरै माया तपाईँले देखाउनु भएको छ। मलाई थाहा छ चितवनका जनताहरूले बुझेर नै घन्टी बजाएका हुन्, कसैले अबुझ भन्छ भने उसले आफ्नो बुद्धि चेक गरे हुन्छ।
चितवनका जनतालाई थाहा छ, चितवनका जनतालाई थाहा छ कि मुलुकमा अब परिवर्तनको आवश्यकता छ। त्यसैले चितवनका चाहिँ गरेका छैनन्, कसैको हात भाँचेका छैनन्, कसैको ज्यान लिएका छैनन्, केवल शान्त विद्रोह गरे। चितवनका जनताले भने कि अब अति भयो, त्यसैले नयाँ मान्छेहरूलाई राजनीतिमा प्रवेश दिनुपर्छ। क्षमतावान मान्छेहरू गयो भने देशको राजनीति फेरिन्छ, परिवर्तन हुन्छ र संसारका विकसित देश जस्तै नेपालले पनि विकासको एउटा नयाँ लहर ल्याउँछ। त्यो लहरको बिउ चितवनमा रोपिएको हो। चितवनका जनतालाई सबै थाहा छ। अहिले कसैले आएर काठमाडौँमा आएर भित्र भित्र साँठगाँठ गरेर केही हुनेवाला छैन। मलाई यो कुरा राम्रोसँग थाहा छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रा तपाईँ हामीले सँगै सल्लाह गरेर तय गरेको यात्रा हो। यदि त्यो आशा तपाईँले नदेख्नु भएको भए मेरा लागि तपाईँले सधैँ लड्नु किन हुन्थ्यो? मलाई थाहा छ तपाईँले कति लडाइँ लड्नु भएको छ। तपाईँले एउटा व्यक्तिलाई बचाउनको लागि, एउटा रबि लामिछाने भन्ने मान्छे बचाउनको लागि लडेको होइन। तपाईँलाई थाहा थियो त्यतिखेर, जतिखेर मलाई थाहा थिएन त्यतिखेर तपाईँलाई थाहा थियो कि यो मान्छेलाई राजनीतिमा ल्याउन सकियो भने केही न केही हुन्छ भन्ने तपाईँलाई थाहा थियो। तपाईँलाई थाहा भएरै तपाईँ हिजो म अन्यायमा पर्दा सडकमा उभिनु भएको हो, मेरा लागि लट्ठी खानुभएको हो, अश्रु ग्यास खानुभएको हो। मलाई थाहा हुनुभन्दा पहिला चितवनवासीलाई थाहा थियो कि केही न केही हुन्छ यो मान्छेको माध्यमबाट भनेर। तपाईँले हिजो चिनेको, तपाईँले हिजो हुर्काएको, तपाईँले हिजो बढाएको र तपाईँले राजनीतिमा लाग्न प्रेरणा दिएको मान्छे हो। बीच बाटोमा चितवनवासीले कहिले पनि हात छोड्दैन, ढुक्क भए हुन्छ। चितवनवासीलाई थाहा छ। चितवनवासीकै कारणले गर्दाखेरि देशमा नयाँ लहर आएको हो, घन्टीको लहर आएको हो। चितवनको एक सिटको कुरा होइन, देशैभरिबाट अहिले संसदमा पुगेको 20 सिटको बीजारोपण श्रेय चितवनलाई जान्छ। चितवनले गर्दाखेरि नै यहाँबाट आएको माहौल देशभरि पुगेको हो र त्यसैका कारणले गर्दा 20 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी। त्यस कारणले चितवन हाम्रो उद्गम ठाउँ हो। चितवन एउटा पार्टीका लागि, एउटा व्यक्तिका लागि होइन, यो देशले नयाँ युगतर्फ लिएर जाने ठाउँको सुरुवात गरेको ठाउँ भएको हुनाले चितवनले बीच बाटोमा साथ छोड्दैन। मलाई राम्रोसँग थाहा छ। हिजो आपत पर्दा साथ नछोडेको चितवन आज फेरि उपनिर्वाचनमा साथ छोड्छ भन्ने कुरा कसैले कल्पना गरिरहेको छन् भने त्यो कल्पना चाहिँ सम्झिने पानी छम्किने, त्योभन्दा बाहेक अरू केही पनि होइन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले आफ्ना मुद्दामा चुनाव लड्ने हो, अरूको आलोचनामा चुनाव लड्नु छैन। मैले अघिल्लो पटक मनोनयन दर्ता गरेपछि नै कसैको आलोचना गर्न बन्द गरेको छु। राजनीतिक विषयमा टीका टिप्पणीहरू हुन्छन्, तर मैले व्यक्तिगत तहमा गएर कुनै नेतालाई गाली गलौज गर्ने काम बन्द गरेको छु भनेर उतिखेर नै भनेको थिएँ। मैले त्यसलाई निरन्तरता दिएको छु। मैले के छोडेको थिएँ, अब सबै दलका साथीहरूले त्यो कुरा लिएछन्। पहिला एकअर्काको दललाई गाली गर्थे, अहिले सबै मिलेर हामीलाई गाली गर्न थालेछन्। यसले एउटा सूचना दिन्छ। के सूचना दिन्छ भने अब सबैभन्दा शक्तिशाली रूपमा को आउँदैछ भन्ने कुरा सबै दलका मान्छेहरूले बुझेछन्। त्यस कारणले गर्दाखेरि सबैको सामूहिक आक्रमण राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको छ। तर जतिसुकै सामूहिक आक्रमण गरे तापनि यो मुलुकलाई जसरी भए पनि सही दिशामा लिएर जाने प्रण गरेर कसम खाएर शिरमा कफन बाँधेर हिँडेका हामीहरू अहिले 20 जनाको सङ्ख्यामा छौँ। 5 वर्षभित्र यो सङ्ख्यालाई बढाएर हामी हाम्रो 2/3 सरकार चलाउन सक्ने गरी अगाडि जान्छौँ भन्ने कुरामा हामी निर्धक्क भएर लागेका छौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीति नफेरी केही पनि नफेरिने रहेछ। हामीले कोसिस गऱ्यौँ विभिन्न ठाउँबाट। आज उद्योग, व्यापार, व्यवसाय, पसल, सानो व्यवसाय गरेर बस्ने मान्छेहरू सबै प्रताडित।